यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको वचन लिएर आएको छु। यशैया 30:18 यसो लेखिएको छ, तापनि तिमीहरूमाथि अनुग्रह गर्न परमप्रभु इच्छा गर्नुहुन्छ, तिमीहरूमाथि दया देखाउन उहाँ उठ्नुहुन्छ, किनकि परमप्रभु न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँको प्रतीक्षा गर्ने सबै धन्यका हुन्। आमेन। के तपाईँ जान्नुहुन्छ कि परमेश्वरको योजना हरेक मानिसको जीवनमा छ र परमेश्वरलाई थाहा छ कि संसारका सबै मानिस जातिहरूको जीवन चाहिँ एउटा कष्टदायी जीवनले भरिएको छ भनेर। अनि परमेश्वरको योजना चाहिँ यो संसारको हरेक मानिसहरूलाई चाहिँ उनीहरूको जीवनमा आउने हरेक समस्याबाट छुटकारा गर्नको लागि अनि रिडेम्सन गर्नको लागि त्यो अनुग्रह चाहिँ उहाँले दिनुभएको छ। अनि हरेकको जीवनमा चाहिँ परमेश्वरको प्रतिज्ञा छ, योजना छ र हरेकको जीवन चाहिँ बाँचोस् भन्ने परमेश्वरको इच्छा छ। अनि संसारका आज मानिसहरू, धेरै मानिसहरू आज निराशामा जीवन जिइराखेका छन्। अनि धेरै मानिसहरू फिक्री र चिन्तामा जीवन जिइराखेका छन्। किन भन्दाखेरि चाहिँ मानिसहरू चिन्ता फिक्रीमा रहनुको कारण चाहिँ मानिसहरूले परमेश्वरमा भरोसा नगरेको कारणले गर्दाखेरि। आज यदि हामीले परमेश्वरमा भरोसा गऱ्यौँ भने, यदि हामी परमेश्वरको वचनलाई हामी राम्रोसँग ध्यान दिएर सुन्छौँ भने, यदि हामी परमेश्वरको वचनमा हामी धैर्य गर्न सक्छौँ भने, परमेश्वरले अवश्य हरेक मानिसको जीवनलाई चाहिँ मानिसको जीवनमा आइपर्ने हरेक समस्याबाट छुटकाराको योजना चाहिँ उहाँले राख्नुभएको छ र ती सबै समस्याबाट चाहिँ उहाँले छुटकारा गर्न सक्नुहुन्छ। अनि संसारका हरेक मानिसहरूको जीवनमा चाहिँ परमेश्वरको उद्देश्य छ र हरेक कुराको चाहिँ फेरि समय छ। कहिलेकाहीँ मानिसहरू निराशामा पर्नुको कारण चाहिँ के हो भनेदेखि चाहिँ हामीले चाहिँ एकदमै छिटो रिजल्ट खोजिराखेको हुन्छ हाम्रो जीवनमा। परमेश्वरको वचन चाहिँ धैर्यको वचन हो। अनि यो वचन उहाँले प्रतिज्ञा गर्नुभएको हरेक वचनको एउटा समय हुन्छ र त्यो समयभित्र चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। अनि मानिसहरूले चाहिँ परमेश्वरको वचनमा भरोसा नगरेर परमेश्वरको वचनलाई चाहिँ धैर्यसँग पालन नगरेको कारणले गर्दाखेरि मानिसहरू आफ्नै बाटोमा हिँडेको कारणले गर्दाखेरि अनि मानिसहरूले सर्टकट बाटोहरू अप्नाएको कारणले गर्दाखेरि उनीहरूको जीवनमा झन् बढी दुःख र कष्ट चाहिँ मानिसको जीवनमा आइपरेका छन्। अनि यशैया 30:18 चाहिँ हामीलाई यो उत्साह दिँदछ कि मानिसको जीवनको लागि चाहिँ प्रभुको अनुग्रह चाहिँ एकदमै प्रशस्त छ र उहाँ चाहिँ दयालु हुनुहुन्छ र मानिसको हरेक परिस्थितिबाट छुटकारा गर्नको लागि चाहिँ परमेश्वर।